एनपिएलको कल्पना गर्दाखेरि, सुरुवात गर्दाखेरि यो हाइप लिन्छ, यो उचाइमा पुग्छ भन्ने सोच्नु भएको थियो, कल्पना गर्नुभएको थियो तपाईँहरूले क्यानले?
नेपाल क्रिकेट सङ्घले नेपाल क्रिकेट सङ्घको नयाँ कार्य समिति इलेक्टेड भइसकेपछि जहाँ एउटा एक्सपिरियन्स प्रेसिडेन्ट चतुरबहादुर चन्द र यङ एउटा नेपाली क्रिकेटमा लामो समय क्रिकेट अन the field खेलाडी क्याप्टेन हुँदै करिब 20 वर्ष क्रिकेट फिल्डमा बिताएको फर्मर क्याप्टेन र अहिले नेपाल क्रिकेट सचिव जो इलेक्टेड हुनुभयो, एउटा यङ टिम र एक्सपिरियन्स टिमको कम्बिनेसनमा नेपाल क्रिकेट सङ्घको पहिलो बोर्ड बैठकमा नै नेपाल प्रिमियर लिगको परिकल्पना गरिएको थियो र नेपाल प्रिमियर लिग गर्ने भन्ने, आयोजना गर्ने भन्ने निर्णय गरिएको थियो। र त्यो निर्णय अनुरूप हामीले विभिन्न चरणहरूमा हामीले काम गर्दै जाँदाखेरि नेपाल प्रिमियर लिग हामी यो सोचिरहेको थियौँ कि नेपाल क्रिकेटको मात्र नभएर, नेपाल क्रिकेट सङ्घको मात्र नभएर समग्र नेपाली खेलकुदकै एउटा ड्रिम प्रोजेक्ट रूपमा हामीले लिएका थियौँ। र अन्ततोगत यो पहिलो संस्करणको नेपाल प्रिमियर लिग सम्पन्न भइसकेपछि यो एउटा नेपालीहरूले उत्सवको रूपमा, पर्वको रूपमा मनाइराखेको छ र यो एनपिएलले देशलाई एउटा चिनाउने काम गरेको छ। यो हामीले सोचेभन्दा पनि, नेपाल क्रिकेट सङ्घले सोचेभन्दा पनि अझ व्यवस्थित र भव्य रूपले सम्पन्न भएको छ।